खाएको मात्रै बोल्दैन भन्ने के छ? गुन्द्रुक मकै, मुरली मकै खतरै छ। त्यो कपाल पनि रहेछ गाइस। मकै भटास कर्याम कर्याम सेतो मुला गयाम मिठो छ गाइस। खानुहुन्छ, खानुहुन्छ। यो अचार हो गुन्द्रुकको, बबाल छ।
के गर्नुभएको छ?
अहिले चाहिँ खन्नी चाहिँ आधुनिक तरिकाले हो, ट्र्याक्टर लाइन्छ। ट्र्याक्टर लगाएपछि चलाउने त चाँदे नै हो, चाँदे कोदालो। कोदालोले ड्याङ बनाएर अनि हातले लगाउने।
हजुर, यो जस्तो एक रोपनी बराबर कति समय जति लाग्छ यसलाई खनजोत गरेर ड्याङहरू बनाउनलाई?
एक रोपनी बराबर खनजोत गरेर ड्याङ बनाएर रोप्नलाई त्यस्तै 3 देखि 4 घन्टा लाग्छ दुईजना मान्छेलाई।
हजुर, यसरी यो जस्तो तपाईँले कृषि गर्नुभएको छ, जस्तो तरकारी खेती गर्नुभएको छ, अहिले जति पनि युवाहरू वैदेशिक रोजगारीबाट फर्किने युवाहरू साथीहरूले जो कोहीले पनि यसरी नै तरकारी खेती गर्छु भन्दाखेरि आम्दानी कतिको होला, आत्मनिर्भर हुन कतिको सकिएला, के छ हजुर?
त्यसमा यस्तो निरन्तरता दिएर गऱ्यो।
ल गाइजहरू, फेरि हाम्रो दोस्रोमा चाहिँ गुफ्लापछि यो आउँदैछ है सिँगौटो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यहाँ गाइजहरू सिँगौटो अर्ग्यानिक चिज हो यो। त्यसो खानु पऱ्यो नि यार, अनि पो रोग लाग्दैन यार। ल हेर्नुहोस् न, यहाँ बोटै भएर छ। ओहो हो हो हो, ल हेर्नुहोस्, हेर्नुहोस् गाइजहरू, हेर्नुहोस्। अब हामी यहाँबाट टिपेर सर्लक्क लान्छौँ, चुप्पो चुप्पो बनाएर। अनि हामी तपाईँले युट्युबमा खाएको मजाले हेर्नुहोस् है भिडियो है गाइजहरू। गाइजहरू हजुरहरूले फेरि यो लिची भन्नु होला होइन नि, फेरि यो अब मजाले स्वादले खाने यो धेरै चाहिँ फलाइरहन्छ, बाँदरले सब खाइसकेछ यहाँ रुखो चढेर। हेर्नुहोस् अलिअलि, हँ ल हेर्नुहोस् यहाँ सब हाम्रो गाई, अर्को गाई उता छ। अब हामी एकछिनमा खान्छौँ यहाँ।